वैकुण्ठवासी पुरुषोत्तम नेपालमा समर्पित गीता नेपालको।
मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
छोरो विदेश पुगिसक्यो होला, तिम्रो बुहारीको त अर्थ पत्तो छैन त देउरानी। खै त्यो चमेलि भन्नेलाई फोन लगाऊ न एकखेर।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
चमेलीको त फोनै अफ छ, के गर्ने होला दिदी?
अब कहाँ गयो होला होइन? नियोबाट फुकेको गोरु जस्तै भई रमाउँदै होली नि बजारतिर।
के भन्नुभएको आमा यस्तो? न त चमेलीले बजार जान जानेकी नै छ, न त उसलाई चाहना नै छ। आउँदै होली नि बाटोमा, मोबाइलको ब्याट्री सकेको पनि त हुन सक्छ।
रेखाले ठिक भने। आउँदै होले नि, बाटोमा साथीभाइ भेटघाट भयो होला, बोल्नै पर्यो, टाइम त लागिहाल्छ नि।
हो जेठो ज्वाइँ साहब, कुरा लम्बाउनु पर्दैन। त्यो गाउँले गवार केटीको सहरमा साथी को नै छ र?
आमा, अब त यो तुच्छ वचन बोल्न छोडिदिनु न। दिदीले पनि त बुहारी स्वीकारिसक्नु भएको छ।
हो आमा, चमेलि अब हाम्रो बुहारी हो, उसलाई अब केही नभन्नुहोस्।
होइन, गई चाहिँ कहाँ? सन्दीप आउनु अगाडि यसलाई साइड नलगाई छोड्दिनँ।
दिदी, दाइ, मोबाइल अफ छ, खोज्न जानुपर्छ कि के हो?
बच्चा हो र त खोज्न जाने, कुरा त नौटुका जाने छ त, त्यति घर आउन सक्दिने?
सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
दाइ हेर्नु न, चमेलीको त अहिलेसम्म फोन पनि लाग्दैन। के भएको, कहाँ गएको, के भयो त्यसलाई? म त आत्तिसकेँ दाइ, के गर्ने होला भन्नु न।
कहाँ फोन गर्नु? चमेलीको बहिनी जयालाई फोन गर्छु है म।
ल ल दाइ छिटो गर्नु।
ए आफ्नो यहाँ फोन फुटेर हैरान छ, यही बेला चाहिँ कसलाई फोन गर्नु परेको होला? हेलो।
हेलो हेलो जया, अँ सुन्दैछौ? सुन न, चमेली त्यता आएकी छिन्,
अँ आउनु भएको छ, आउनु भएको छ। मेरो यहाँ फोन फुटेर केही नै सुनिरहेको छैन, म पछि कल गर्छु है।
गाउँ गएकी रहेछ नि।
गाउँ?
अँ अहिले जयाले भने। ठिकै छ, टेन्सन साफ।
मान्छेलाई यहाँ कहाँ जाउँ के गरौँ भइरहेछ, उनीहरूलाई चाहिँ चमेली दिदीकै टेन्सन छ। एक दिन गाउँ छोडेर के चमेली दिदी सहर आउनु भएको थियो, यो गाउँलेहरूलाई चाहिँ जरै आइसक्यो। कुन चाहिँ रहेछ त यो फोन गर्ने? फेरि यहाँ आफ्नो फोन फुटेर नम्बर पनि देखिरहेको छैन। कहाँ जाउँ कहाँ बसौँ, यहाँ आफूलाई के को टेन्सन छ, मान्छेहरूलाई भने चाहिँ चमेली दिदीकै टेन्सन छ। आन्टी मलाई एक प्लेट पानीपुरी लगाइदिनु न।
हजुर भर्खर गाउँबाट आउनुभएको हो अनि आफन्तको घर नभेटाएर खोजिरहनु भएको हो?
ओ हेलो, मलाई पुरै गाउँले सोच्नु भयो कि क्या हो? मेरो घर काठमाडौँमै हो, म जन्मेको पनि यहीँ हो, हुर्केको पनि यहीँ।
नानी, पानीपुरी त खाएर जाऊ, यहाँ बनाइसकेको छ, किन नखाइ हिँडेको?
मेरो पानीपुरी यही सरियालाई खान दिनु। के दुई दिन गाउँमा गएको थिएँ यार, यसले त मलाई गाउँले पो सोचेछ। अझ आफन्त नभएर डुल्दै हिँडेको रे। मेरो पीडा के थाहा यसलाई?
दिदी नउठ्नुहोस् तपाईँ, अहिले तपाईँलाई आरामको जरुरत छ।
मलाई के भएको छ? मलाई त केही पनि थाहा छैन। मलाई मेरो घर लगिदिनुहोस् न प्लिज। मसँग को आउनु भएको छ?
तपाईँको एक्सिडेन्ट भएको थियो दिदी, तपाईँलाई यहाँ कसैले समयमै नल्याएको भए तपाईँको ज्यान पनि जान सक्थ्यो। तपाईँलाई कसैले नयाँ जीवन दिनुभएको छ दिदी, तपाईँको लागि त उहाँ भगवानै हुनुहुन्छ।
अनि उहाँ खोइ त सिस्टर, कहाँ हुनुहुन्छ?
तपाईँलाई 2 पाउन्ड रगत दिनु पर्ने भयो दिदी, तपाईँ यो हस्पिटलमा 4 दिनदेखि हुनुहुन्छ। तपाईँको लागि रगत खोज्दा खोज्दा कहीँ नभेटेपछि उहाँकै रगत मिल्ने रहेछ, त्यसैले उहाँले नै रगत दिनुभएको छ। अहिले उहाँ रेस्टमा हुनुहुन्छ, तपाईँलाई पनि आरामको जरुरत छ।
को हो त उहाँ? को हो त यहाँसम्म मलाई लिएर आउने भगवान? बोलाइदिनुहोस् न। यसलाई भगवान भन्नुभएको? यस्तो पनि भगवान हुन्छ? यो त राक्षस हो। तपाईँ भ्रममा पर्दै हुनुहुन्छ सिस्टर। यसले मलाई बचाउने होइन, यसले त मलाई मार्छ।
सुत्नुहोस् दिदी, तपाईँलाई अहिले आरामको जरुरत छ, सुत्नुहोस् सुत्नुहोस्।
बच्चा जस्तो दिन्छु।
कस्तो रमाइलो लागिरहेको छ त्यो हिँडी।
ए दिजु पनि
साह्रै रमाइलो लागिरहेको छ।
सन्दीपको फोन आइरहेछ।
स्पिकरमा।
बाबु के छ तिमीलाई सन्चै छ?
म आराम छु आमा। अनि त्यता कस्तो छ? सबैजना सन्चै होला नि? चमेलीको त फोन पनि लाग्दैन आमा। एकचोटि कुरा गराइदिनुहुन्छ मलाई?
हामी यहाँ सबैजना सन्चै छौँ।
बाबु सुन त, यहाँ सबै ठिक छ। तौडेदेखि तेरो बुढी पनि माइती गएर बसेकी छ। हामीलाई तँसँग नराम्रो गर्नु, घरमा नआइकन उताबाट माइती लागेको छ, हेर त कस्तो होला पार्टीमा।
छोड्यो नि त बुहारी, अहिले सन्दीप नभएको हुनाले उसलाई मन नलागेको होला। सन्दीप आएपछि त आइहाल्छ नि।
त्यसो भनेर कहाँ हुन्छ? त्यो चमेलीले हामी सबैलाई नराम्रो बनाउनको लागि यो सब गरेकी हो। हेर छोरा, तेरो बुढीलाई फोन गरेर तुरुन्तै घर जा भन।
हस् ठुलो मामु। अनि अरू के छ भन्नुहोस् न।
अरू यहाँ सब ठिक छ, तैँले चिन्ता लिनु पर्दैन। बरु भन त, केमा हिसाब नमिलेको रहेछ?
चमेली, म तिम्रो श्रीमान हुँ। पहिला जे जस्तो भए पनि सबै कुरा भुल। अहिले तिमीलाई आरामको जरुरत छ, राम्रोसँग सुत त।
दाइ, तपाईँलाई उहाँले किन यस्तो भन्नुभएको? तपाईँ उहाँको श्रीमान होइन कि क्या हो? मलाई त शङ्कै लाग्यो तपाईँसँग। उहाँको आफ्नै मान्छे बोलाइदिनुहोस्।
कस्तो कुरा गर्नुभएको सिस्टर? हाम्रो बिहे भएको 3 वर्ष भइसक्यो। तपाईँलाई प्रमाण चाहिन्छ भने मसँग प्रमाण पनि छ, हेर्नुहोस्।
माया त तपाईँलाई धेरै गर्नुहुँदो रहेछ उहाँले।
यसले मलाई माया? यसलाई त माया, प्रेम, मनमा दया भन्ने कुरा अलिकति पनि छैन। यो एक नम्बरको अपराधी हो। यसलाई यहाँबाट धक्का मारेर बाहिर निकालिदिनु सिस्टर। यसको म अनुहार हेर्न पनि चाहन्न।
टाउकोमा चोट लागेको कारणले मानसिक सन्तुलन नै गुम्यो कि क्या हो सिस्टर?
होइन होइन, त्यस्तो केही भएको छैन, उहाँ ठिक हुनुहुन्छ, तपाईँ आराम गर्नुहोस् दिदी।
सिस्टर, मेरो फोन कहाँ छ? मलाई फोन गर्न दिनुहोस्। मेरो श्रीमान यो होइन, मेरो श्रीमान सन्दीप हो। मलाई सन्दीपलाई फोन लगाइदिनुहोस्।
बुहारी, कुच्चुले बढाउनु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो। अब त आनन्द भयो। सन्दीप यो घरमा नहुँदा त तिमीले त्यो बुहारी भनाउँदै चमेली पनि यो घरमा बस्दो रहेनछ त।
चुप लाग्नुहोस् दाइ, मलाई कुनै पनि हालतमा चमेली घरमा चाहियो।
चमेली चाहियो अरे? हे भगवान्, चमेली यही घरमा हुँदा चाहिँ तिमी माइत जा, आफ्नो घर जा भनेर भन्ने, अहिले चमेली माइत जाँदा चाहिँ तिमीलाई यही घरमा चाहियो? मैले त तिम्रो कुरै बुझ्न सकिनँ बुहारी।
बुझ्न पनि आवश्यक छैन तपाईँको प्यारी बुहारीको बारेमा। जे भन्नुपर्छ त्यसैले आएर भन्छ यहाँ।
तिमी यसरी रिसाएको चाहिँ किन बुहारी?
सन्दीप नआएको मौका छोपेर प्रवेशसँग यसको सेटिङ मिलाएर झन् यसको भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ। यो त माइतीमै हराइ भए पार्टी रहेछ यो। मेरो प्लान किन यस्तो भइरहेको छ?
के भयो बुहारी?
के हेर्दै
त्यो चमेलीको घर तपाईँले देख्नु भएको होला, फुरुक्क गएर लिएर आउनुहोस् त्यसलाई। सन्दीप आएपछि बवाल हुनेवाला छ।
अचम्म लागेर आउँछ, अचानक चमेलीप्रति यति माया तिमीलाई पलायो कहाँबाट बुहारी?
मलाई त्यो चमेलीको माया होइन, आफ्नो छोराको माया छ। त्यसको कारणले म मेरो छोराको चित्त दुखाउन चाहन्न, त्यही हो।
त्यति स्वार्थी र मतलबी पनि हुनु हुँदैन बुहारी। चमेली त्यति नराम्री मान्छे पनि होइन। चमेली एउटा गाउँकी केटी हो, उसले त्यति पढे लेखेकी छैन, तर उसमा संस्कार चाहिँ छ है।
कोसँग कसरी बोल्नुपर्छ, कसलाई कतिको इज्जत दिनुपर्छ, त्यो चाहिँ उसमा छ। र अर्को मुख्य कुरा, हाम्रो छोरो सन्दीपलाई चमेलीले धेरै माया पनि गर्छ।
दाइ, धेरै लामो भूमिका नबाँध्नुहोस् मलाई। भोलि नै गएर तुरुन्तै लिएर आउनुहोस् त्यसलाई।
मेरो कथा।
के तपाईँ अभिनय सिकेर कलाकार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अभिनयका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सम्पर्क 9851120187, 9860263908।
चमेली, के भयो? किन रोकिए? के भयो?
किन चुप लाग्यौ? किन केही बोलिनौ भन न बरु। मलाई किन यहाँ लिएर आएको? मलाई मेरै घरमा लगिदेऊ।
चमेली, तिमी मेरो श्रीमती हो। आज म तिमीलाई सबै कुरा भन्छु, यहाँ बस। हेर चमेली, मेरा बाउ आफ्नै थिएन, सौतिनी बाउ थिए। तिमीले जे जे भन्यो, जे जे हरायो, म त्यही गर्न बाध्य हुन्थेँ। तिम्रो माया मलाई नभएको होइन, बाउको कारणले म त्यस्तो गर्न बाध्य भएको हो। चमेली, मलाई गाँठो पारेर तिमीलाई म पिट्थेँ, कति धेरै यातना दिएँ मैले तिमीलाई, तर पछि पछुतो मान्दै एकान्तमा गएर रुन्थेँ। मलाई तिम्रो धेरै माया लाग्छ चमेली, प्लिज मेरो मायालाई बुझ न।
कुन मुखले थुकौ तँलाई? मेरो थुक तेरो मुखमा थुक्दा पनि अपवित्र हुन्छ। अलिकति पनि लाज शरम छैन होइन?
चमेली, तिमीलाई पिट्न मन लागेको छ, पिट पिट मलाई, पिट, मार मार। तिमी जे जे गर्छु म सबै सहन तयार छु। थुक्न मन लागेको छ, थुक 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 पनि सहन्छु, तर चमेली, मलाई तिम्रो माया अनि मेरो छोरी चाहिन्छ।
तेरो मायाबाट र तेरो यो मनबाट म पहिला नै मरेको मान्छे हो। मेरो र सन्दीपको बाटोमा तगारो बन्न नआइज। म सन्दीपको धर्मपत्नी हुँ र तेरो मरेको लास हो। तैँले मलाई कतिसम्म गरेको थिइस्, तेरो बाबुआमा मिलेर मलाई कतिसम्म गरेका थियो, याद छ होइन?
तेरो ससुरासँग बोल्ने तरिका यही हो?
आमा, के गर्नुभएको? आमा, आमा छोडिदिनु न।
साजन,
बोलेको अहिलेसम्म फेल खाएको छैन। साजन तेरो होइन, मेरो छोरा हो, मेरो पक्ष लिन्छ, तेरो होइन, बुझिस्?
साजन, प्लिज साजन।
ए, रुनु पर्दैन। तेरो कारण म कति रोएको छु तैँले बुझेकी छेस्? तँसँग मैले किन बिहे गरेँ? मायाको लागि बिहे गरेँ होइन, तँसँग बदला लिन मैले बिहे गरेको तँसँग, बुझिस्?
यसै समाज छोरा,
देखि छैन
अझ खुचिस्?
छोरा कसको हो, माया कसलाई गर्दो रहेछ भनेर? छोरा मेरो हो, माया पनि हामीलाई नै गर्छ।
कुन चाहिँ अपराधीको काम होला यो? कसले गरेको यस्तो?
याद छ चमेली, सबै याद छ, कहाँ बिर्सेको छु। तर त्यो समय मैले बाध्यतामा गरेको थिएँ। अब त तिमीले जे जे भन्छौ म त्यही त्यही मान्छु। मलाई मेरो गल्तीको प्रायश्चित गर्न देऊ। मैले तिमीलाई जुन दुर्व्यवहार गरेँ त्यो पाप कट्टा गर्न देऊ। तिमी यस्तो अवस्थामा कहाँ जान्छौ? कहीँ नजाऊ, म तिम्रो केयर गर्छु। सुनेको थिएँ घरमा जेठी सासू आएकी छिन् रे, एकदमै किचकिच गर्छिन् रे। अनि सन्दीप पनि आमाकै कुरा सुन्छ रे। त्यसैले चमेली, तिमीले मोबाइलमा त हेरेकी होली नि, अर्कासँग गइसकेको बुढी पहिलाको बुढाले माया गर्यो भने फेरि फर्केर आएको हो। तिमी पनि अर्कोसँग बिहे गरेर गए पनि म किन बिहे गरेर गयो, किन सन्दीपसँग बिहे गर्यो भनेर केही पनि भन्दिनँ। तिमी पहिला मेरो श्रीमती हो, सधैँभरि मेरै श्रीमती भइरहनेछौ। म तिमीलाई असाध्यै माया गरेर राख्छु, मेरो मनमुटुमा सजाएर राख्छु।
नारीलाई जनावरसँग तुलना गर्न नखोज। मन परे राख्ने, नपरे पठाइदिने। तैँले त मलाई मारेर फालेको थिइस्। म फर्केर आएर मात्रै हो, नत्र म मरेको आज 3 वर्ष भइसक्यो। अझ तँलाई शरम छैन यस्तो कुरा गर्न?
चमेली, मेरो कुरा त सुन। कहाँ जान्छु अब? कसरी जान्छु? हेर्छु म। चमेली, मैले यस्तो गर्नु मेरो रहर होइन, बाध्यता हो। के गरौँ, तिमीलाई आफूबाट टाढा जान दिनै सक्दिनँ म। चमेली, कति माया गर्थेँ तिमीलाई पाउनको लागि, मैले के के गरिनँ, तर तिमीलाई घरमा भित्र्याउने बित्तिकै मलाई मेरा सौतिनी बाबा आमाले कसरी परिबन्धमा पारे त्यो मलाई मात्रै थाहा छ। तिमीले मलाई हेला गर्यो, ठिक छ, सबै सहन्छु, सबै सहन्छु। चमेली, मबाट टाढा नजाऊ ल। तिमी टाढा हुँदाखेरि मलाई बाँच्न पनि गाह्रो हुन्छ। म तिमीलाई धेरै माया गरेर राख्छु, कहिले कहिले दुःख दिन्न, मनमुटुमा सजाएरै राख्छु। जसरी पहिला माया गर्थे नि, त्योभन्दा धेरै माया गरेर राख्छु। चमेली, म तिमीलाई धेरै माया गर्छु, आफूबाट अलिकति पनि टाढा जान दिन सक्दिनँ। तिमी टाढा गयो भने पीडा हुन्छ मलाई। तिमीलाई सन्दीप लिन आयो भने पनि म पठाउँदिनँ, पठाउँदिनँ। अब त तिमी बिना एक पल पनि बाँच्न नसक्ने भएको छु।
यो सब मैले बाध्यतामा गरिरहेको छु। तिमीलाई अहिले यसरी बेहोस बनाउने पनि मेरो चाहना होइन। जब तिमीले कुरै सुन्दिनौ, कुरै बुझ्दिनौ त म के गरौँ? चमेली, एकचोटि मात्र एकचोटि मेरो कुरा बुझेर मलाई श्रीमानको रूपमा स्वीकार देऊ न। मैले हरेक दिन भगवान्सँग तिमीलाई नै मागिरहेको छु, तिम्रो साथ मागिरहेको छु। मलाई विश्वास छ चमेली, एक दिन भगवान्ले मेरो पुकार अवश्य सुन्नेछ। I love you Chameli, I love you. म तिमीलाई धेरै माया गर्छु।
हे भगवान, पक्कै पनि चमेली राम्रो नियतले माइत गएकी त होइन। राम्रो नियतले माइत गएकी थिए भने फोन स्विच अफ गर्थिन। किन चाहिँ फोन स्विच अफ गरेकी होला? पक्कै पनि यो दिदीको चाल हुनुपर्छ। सन्दीप नआएको बेला के के गरे? हे भगवान, म कहाँ जाउँ, के गरौँ? जयाको पनि फोन अफ छ। यो सबैजनाको फोन अफ हुने कारण चाहिँ के होला के? हे भगवान, म चमेलीलाई खोज्न कहाँ जानु होला?
आन्टी, कति भयो?
50 रुपियाँ।
उसको पनि।
त्यसो भए 100 रुपियाँ।
आन्टी, मेरो कति भयो? मैले खाएको पैसा तिर्ने तिमी को हौ? लौ, तिम्रो पैसा तिमी नै राख।
म सागर हो।
सागर होस् कि समुद्र, मलाई बाल।
सहरमा जन्मेकी धनी भएकी बिग्रेकी छोरी।
चमेलीको बहिनी जया होइन भनेको। जया, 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 जया। कस्तो केटी रहेछ, यसरी चिच्याएर बोलाउँदा पनि नसुन्ने।
चमेली घर गएको यत्रो दिन भइसक्यो, न एकल फोन गर्छ न आफूले फोन गर्दा लाग्छ। वाक्कै लाग्छ मलाई त।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको।
सम्झेर ल्याउँदा पनि विरक्त लागेर आउँछ। हुँदा हुँदै त जयालेसम्म यस्तो मन दुखाएर बसेकी रहेछ। मैले त सोच्न पनि सकेको थिइनँ कि जयाले यस्तो सोचे भनेर। हुन त एक हिसाबले
चाहेले पनि ठिकै पनि थियो। चमेली र म त सबैलाई गाह्रो भएको भएर रहेछौँ। हामी पनि के भन्नु, म नै खाँडो भइरहेको रहेछु। अब म बाँचेर के नै अर्थ रहेर। छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भन्थे, हो रहेछ। अरूको लागि बोझ भएर बाँच्नुको सट्टा त बरु जङ्गलमा गएर फाँसो लाएर आत्महत्या गर्छु।
जुन दिनदेखि चमेली दिदीले हाम्रो घरमा पाइला टेक्नु भएको थियो त्यो दिनदेखि हाम्रो घरमा दशा सुरु भयो। कति खुसी परिवार थियो हाम्रो। बाबा मामुले हामीलाई केही कुराको अभाव दिनु भएको थिएन। तपाईँहरूको खुसीको लागि मेरो मामुले आफ्नो खुसी बलिदान दिनुभयो। कुनै पनि नारीले आफ्नो सौताको लागि आफ्नो बुढा छोडेर दुखी बस्न चाहँदैन, बुझ्नुभयो आमा? तर तपाईँहरूको खुसी र तपाईँहरूको नागरिकताको लागि मेरो मामुले बाबालाई सम्म डिभोर्स दिनुभयो।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।